धन्यवाद हाम्रो यात्री नवराज भट्टराईजीलाई। उहाँले आफ्नो जीवन भोगाइका होइन, यात्राको क्रममा भोगेका जीवन भोगाइका एक महत्त्वपूर्ण कुराहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूको बिचमा सेयर गरेर होइन, एउटा चाहिँ जीवन के हो होइन, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा प्रेरित गर्नुभयो। प्रेरणाको स्रोतको रूपमा उहाँ यहाँ हाम्रो बिचमा उपस्थित हुनुभएको थियो र पक्कै पनि मलाई विश्वास छ नानीहरूले उहाँका आइडियाहरू चाहिँ सेयरिङ गर्दै गर्दा आफूलाई पनि केही सहयोग पुगेको होइन, नयाँ ऊर्जा प्रदान गरेको महसुस पक्का पनि गर्नुभएको छ। र जति यो एक घन्टाको समयावधि हामीले उहाँको साथमा उपयोग गऱ्यौँ, त्यो वास्तवमै फ्रुटफुल भयो, हाम्रो जीवनको लागि पनि फ्रुटफुल भयो भन्ने मैले महसुस गरेको छु। र आगामी दिनहरूमा पनि उहाँका नयाँ नयाँ ऊर्जावान चाहिँ बाणीहरू अथवा एक्सपिरियन्सहरू हामी बिचमा सेयरिङ गर्ने अवसर प्राप्त भयो भने आगामी दिनहरूमा पनि त्यो क्षेत्रमा उहाँले योगदान पुर्याउनु नै हुनेछ भन्ने विश्वासका साथ आजको यो हाम्रो समय इन्टरेक्सनको अथवा विचार आदान प्रदान प्रोग्राम भनौँ, यो यही समाप्त भएको म जानकारी गराउँछु। धन्यवाद।